हजुर दर्शक महानुभावहरू, हनुमान जयन्तीका दिन पाँचवटा कुराहरूलाई तपाईहरुले ध्यान दिनुभयो भने जीवनमा कहिले पनि असफलता प्राप्त गर्नु तर्फ यी हनुमान जयन्तीका दिन विशेष गरेर सबै देवी देवताहरूले, यानि कि शिवका भक्तले पनि, रामका भक्तले पनि, कृष्णका भक्तले पनि, देवीका भक्तहरूले पनि, तपाईहरुलाई थाहा नै छ, यहाँ त हामी सनातन हिन्दू ओमकार परिवारले मात्रै होइन, अमेरिकामा पूर्व राष्ट्रपति बाराक ओबामा पनि हनुमानका कति धेरै ठूला भक्त थिए। योभन्दा अगाडि नै मैले तपाईहरु समक्ष चर्चा गरिसकेको छु। यो हनुमान जयन्ती चैत महिनाको 17 गते अथवा कुनै पनि बेला हनुमान जयन्तीको दिन यी पाँचवटा कुराहरू गर्नाले जीवनमा सफलता प्राप्त हुन्छ। त्योतर्फ तपाईहरुलाई म लिएर जाँदैछु। सर्वप्रथम तपाईको व्यापारमा मन्दी छ, घरमा आर्थिक समस्याहरू भइरहेको छ, आर्थिक रुकावटहरू बढी भइरहेको छ भने हनुमानजीलाई त्यो दिन सिन्दूर कलरको अथवा पहेँलो कलरको लगोटी धोती हनुमानजीको मन्दिरमा जरुर चढाउनु होला। हनुमानजीको मन्दिरमा लगेर लगाइदिनुहोस्, तपाईहरूको व्यापारमा वृद्धि भएर जान्छ, आर्थिक तपाईको उन्नति सफलतातर्फ भएर जान्छ यो हनुमान जयन्तीको दिन, किनभने त्यो दिन उहाँको जन्म भएको दिन थियो, त्यसैले पनि हो। र राहु, केतु, सूर्य जति पनि नवग्रहादिका जुन पीडाहरू रहेका हुन्छन् घरको मूलद्वारमा, अनि त्यस पछाडि चैत्र शुक्ल पूर्णिमाका दिन हनुमानको मन्दिरमा अथवा मन्दिर छैन भने तपाईहरुले कहीँ पनि गएर हनुमानजीको एउटा झन्डा लिएर आउनुहोस् पूजाको दोकानहरूबाट। सम्भव हुन्छ भने 4-5 वटा उपाय बताउँछु, केही न केही जरुर गर्नुहोला। र त्यो झन्डालाई ल्याएर पूजा गरेर हनुमानजीलाई देखाएर घरको माथि आग्नेय कोणमा, पूर्व पश्चिम उत्तर दक्षिण हुन्छ, आग्नेय कोणमा हनुमानजीको झन्डा मूल खाँबोमा जहाँ छ त्यसको माथि लगेर बाँधिदिनु होला। नकारात्मक ऊर्जाहरू अथवा कुनै पनि प्रेतात्माहरूका नराम्रा भावहरू अथवा जुन दिवंगत भएका हुन्छन् उनीहरू कसैको पनि त्यस्तो नकारात्मक शक्तिहरूले त्यो घरभित्र प्रवेश गर्न पाउँदैन भन्ने मान्यता छ। त्यसैले आज हनुमान जयन्तीका दिन धेरैले घरमा नयाँ झन्डा परिवर्तन गर्नुहुन्छ। मन्दिरहरू रहेको छ भने मन्दिरमा पनि नयाँ झन्डा परिवर्तन गर्ने दिन हो। त्यसैले घरमा जब हामी वास्तु पूजा गर्छौँ, वास्तु पूजा गरे पछाडि हनुमान ध्वजा पूजा गरेर घरमा झन्डा पनि लगाउँछौँ। अब भेटिँदैन, देश विदेशतिर हुनुहुन्छ, त्यो पाइएन, आफ्नो समस्या हो है, तर घर बनाएर बस्नु भएको छ भने हनुमानजीको झन्डा लगाउनु भयो भने राम्रो हुन्छ। अब अर्को कुरो, योचोटि शनिबार हनुमान जयन्ती परेको छ। शनिबार हनुमान जयन्ती परेको हुनाले बेलुका साँझमा सूर्यास्त भइसके पछाडि नजिकै पिपलका रुखहरू रहेका छन् भने पिपलको रुखको जरामा गएर एउटा दियो बालिदिनुहोस्। त्यो दियोलाई बालेर छोडिदिनुहोस्, प्रणाम गर्नुहोस्, पिपलको रुखलाई परिक्रमा गरेर नहेरिकन फर्केर आउनुहोस्। तपाईलाई सम्पूर्ण ग्रहहरूका पीडाहरू समाप्त भएर जान्छन्। शनि, राहु, अडैया यी सारा कुराहरूबाट तपाईलाई शान्ति मिलेर जान्छ। शनिबार हनुमान जयन्ती परेको हुनाले अरू धेरै प्रभाव छ, किनभने शनिको शान्तिको लागि त त्यसै पनि हामी हनुमान चालिसा पढ्ने गरेका छौँ। थाहा छ तपाईहरुलाई, अब बुझिसक्नु भएको छ भने त्यो दिन पिपलको रुखमा बत्ती बाल्नाले शनिले तपाईलाई दुःख दिन सक्दैन, आशीर्वाद दिन्छन्। ओम हम हनुमतये नमः भनेर जाप गर्नुभयो भने, 108 जाप गर्नुभयो भने तपाईलाई रोजगारी, तपाईको काममा कसैले पनि धोका दिन सक्दैन। आजको दिन हनुमान जयन्तीको दिन मात्रै त्यो जप गर्नाले अथवा मंगलबार ओम हम हनुमतये नमः भन्नाले 108 चोटि जप्नाले पनि त्यसको सारा शक्तिहरू छ, ऊर्जा बढिरहन्छ। किनभने हनुमानजीमा 6वटा गुणहरू रहेका थिए। तपाईहरुलाई बताउँ के के 6वटा गुण थिए त भन्दा, उद्यम साहसम धैर्यम बलम बुद्धि पराक्रमम षडिमे यस्य तिष्ठन्ति स सर्व प्राप्नुयात् भनिएको पनि छ। उद्योग थियो हनुमानजीमा, साहस थियो, धैर्य थियो, बल थियो, बुद्धि थियो, पराक्रम थियो। हो, यी 6वटा गुणहरू थिए हनुमानजीमा। यी 6वटा गुणहरू जसमा रहेका हुन्छन् त्यो व्यक्तिको कहिले हार हुँदैन। त्यसैले हनुमान चालिसा, हनुमानको ओम हम हनुमतये नमः पाठ गर्नाले पनि ऊर्जा र शक्ति प्रबल भएर जान्छ। अब अर्को उपाय के गर्ने त भनेर भन्दा, सिन्दूर अरू केही नभए पनि एउटा हनुमानको मूर्ति मन्दिर छ भने तपाईले एक चिम्टी सिन्दूर आज चढाइदिनुहोस्। एउटा लड्डु मिठाईहरू के छ हनुमानजीलाई आज भोग लगाउनुहोस्, थोरै दुबो चढाउनुहोस्, रातो पुष्प चढाउनुहोस्। यसले पनि तपाईलाई नयाँ उत्साह र उमङ्ग प्रदान गरेर दुःखबाट निवृत्ति गराउँछ। घरमा पारिवारिक व्यक्तित्वहरूमा आरोग्यता प्रदान गर्छ, स्वास्थ्य प्रदान गर्ने यो सूत्र रहेको छ। आजको दिन 108 चोटि हनुमान चालिसा पाठ गर्नाले जग्गा, जमिन, न्यायालय, कठघरा अथवा मुद्दा मामिलाहरूमा सिनोफानो हुन सकिरहेको छैन भने 108 चोटि सकिन्छ, आफै गर्नुहोस्, नभए कुनै ब्राह्मणद्वारा गराइदिनु भयो भने 108 चोटि हनुमान चालिसा पाठ गर्नाले तपाईलाई पक्कै पनि सफलता मिल्नेछ। आजको दिन तपाईहरूले एउटा पानी भएको नरिवलमा, जटासहितको जुन पानी भएको नरिवल हुन्छ, बाहिरको बोक्रो निकालेको पनि हुन्छ, त्यहाँ माथि गएर सिन्दुर छर्केर हनुमानजीको मन्दिरमा चढाइदिनुहोस् र यति गर्नाले मानसिक रोग पनि समाप्त भएर जानेछ। अनि स्थिर भइरहेको छैन, स्थिरता भइरहेको छैन, बुद्धिहरू घुमिरहन्छ भने आज तपाईले नरिवल पानी भएको नरिवल माथि सिन्दुर छर्केर चढाइदिनु भयो भने मानसिक रोग, डिप्रेसन, तनाव यी कुराहरूबाट हनुमानजीले तपाईलाई शक्ति प्रदान गरिदिनुहुनेछ। र आजको दिन मानसिक रोगी व्यक्तिहरूलाई जसले सेवा गर्दछ, कपडाहरू दिन्छ, राता वस्त्रहरू दिन्छ, केही मिठाईहरू बाँडिदिन्छ भने त्यो व्यक्तिको घरमा सारा उन्नति प्रगति गर्न कसैले पनि रोक्न सक्दैन। सारा कुराहरू भरिएर जान्छन्। सम्भव भएसम्म दिन दुखीहरूको, मानसिक रोगीहरूको मानसिक अस्पतालमा गएर तपाईहरूले अथवा कुनै वृद्ध वृद्धहरूलाई चक्लेट मिठाईहरू बाँड्नुभयो अथवा केही सेवाहरू गर्नुभयो भने सारा सफलता मिल्दछ। र अन्तिममा अर्को कुरो, आजको दिन तपाईहरूले कहीँ तपाईँको छेउछाउमा बाँदरहरू रहेका छन्, आजका दिन तपाईहरूको छेउछेउमा कहीँ मन्दिरहरूमा चराचुरुङ्गीहरू रहेका छन्, विशेष गरेर बाँदरहरू रहेका छन् भने उनीहरूलाई चनाहरू, बिस्कुटहरू खुवाइदिनु भयो भने योभन्दा हनुमानजीलाई सबैभन्दा ठुलो शक्ति प्राप्त कहीँबाट हुँदैन। तपाईको उन्नति प्रगतिमा अब रोक्न कसैले पनि सक्दैन। हनुमानजीले आशीर्वाद दिनुहुनेछ। आज हनुमान जयन्तीको दिन धेरैले सोध्नु पनि भएको छ, छोरी मान्छेले छुन हुन्छ हुँदैन, कतिले हुँदैन रे के अरे। मैले यत्रो भिडियो बनाएर राखि त सकेको छु र पनि धेरैले जिज्ञासा राखिराख्नु भएको छ। एउटै कुरो हो, छोरा मान्छे छोरी मान्छे भगवानको हिसाब किताबमा हुँदैन, स्वयं हामी सबै आत्मा हौँ। सबै आत्मा भएको हुनाले यो छोरो यो छोरी यो त हाम्रो भाव हो, तर भगवानको नजरमा यो छोरा यो छोरी भन्ने हुँदैन। भगवानले सबैलाई कल्याण गर्नुहुन्छ। र अर्को, जाने बेलामा हनुमानको तस्बिर आज यस्तो किनेर लिएर आउने होस् जसले गर्दाखेरि तपाईको घरमा सुख शान्ति समृद्धि पारिवारिक वातावरणलाई बनाउनको लागि हनुमानजीको मात्रै होइन, भगवान श्रीराम, श्री अनि सीता, लक्ष्मण साथमा हनुमानजी निहुरेर नतमस्तक भएको फोटो किनेर ल्याएर आज घरमा राख्नुभयो भने परिवारमा सुख शान्ति समृद्धि पनि बढेर जान्छ। तपाईहरू समक्ष आज हनुमान जयन्तीका दिन के गर्ने के नगर्ने मुख्य मुख्य कुराहरू बताएको छु। सारा कुराहरूको रिजन कारण धर्ममा आस्था, धर्ममा श्रद्धा गर्नुहुनेहरूले पालन गर्नुहुनेछ। केही नियमहरूलाई अवलम्बन गरेर हाम्रो जीवनलाई राम्रो बनाऊ। हस्त, जय श्रीराम, जय हनुमान।
हाम्रा नयाँ नयाँ भिडियोहरूको जानकारीको लागि सब्स्क्राइब गरिदिनु होला। नजिकै रहेको घन्टी बटन, बेल आइकन बटन थिचिदिनु भयो भने हामीले अपलोड गर्ने बित्तिकै अपलोड गरेका भिडियोहरू तपाईको नोटिफिकेसनको रूपमा प्राप्त गरेर धर्म दर्शन सम्बन्धी जानकारी प्राप्त गर्नुहुनेछ।
धर्म, संस्कार, र विज्ञानको आधार
दर्शन, संस्कृति धर्म दर्शन च्यानल।